मनसारा यो मुभी चाहिँ आज वैशाख 21 गते वर्ल्ड वाइड रूपमा चाहिँ ओभरअल रिलिज गरिएको छ। ब्लकबस्टर मुभी जारीको निर्देशक उपेन्द्र सुब्बाले नै बनाएको हुनाले गर्दाखेरि चाहिँ मनसारा र जारीको चाहिँ कतिको समानता छ र के मनसाराले चाहिँ जारीको रेकर्ड तोड्ला त र यसको स्टोरी लाइन चाहिँ के जारीभन्दा राम्रो छ त भन्ने कुरो चाहिँ अब तपाईँलाई चाहिँ म यस रिभ्यूबाट चाहिँ भन्न गइरहेको छु है। अब फर्स्ट अफ अल रूपमा चाहिँ अब स्टोरी लाइन चाहिँ के छ भन्ने कुरो चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ यो मेनली चाहिँ मनसारा चाहिँ अब हाम्रो मेरुनाको क्यारेक्टरको नाम हुन्छ होइन। ओभरअल स्टोरी लाइन नै मनसारा क्यारेक्टरको वरिपरि नै घुमिरहेको हुन्छ। ओभरअल रूपमा अब यसमा चाहिँ दुईवटा फ्यामिलीको चाहिँ कहानी बताइएको छ होइन, स्टोरी प्रेजेन्ट गर्न खोजिएको छ। तर दुइटै फ्यामिली भएको डिफ्रेन्ट स्टोरी जस्तो लाग्न सक्छ, तर दुइटा चाहिँ एकअर्कासित चाहिँ एकदमै इन्टरलिङ्क गरिएको छ। जसमा चाहिँ मनसारा चाहिँ एउटा सिङ्गल मदर हुन्छ जसले चाहिँ आफ्नो फ्यामिलीहरूलाई त्यागेर चाहिँ आफ्नो छोरा हुर्काएर बसिरहेको हुन्छन् भने साथसाथै अर्को परिवार हुन्छ जुन चाहिँ निसन्तान परिवार हुन्छ जसले चाहिँ सन्तान पाउन नसकेको कारणले गर्दाखेरि उनीहरूको भित्री फ्यामिली क्ल्यासेसहरूलाई चाहिँ देखाइएको छ होइन। साथै अब यस मुभीको चाहिँ मेन एक्टर एक्ट्रेसको कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले चाहिँ यसमा चाहिँ लिड एक्टरको रूपमा चाहिँ अब प्रवीण अनि मेरुना मगर, दयाहाङ राई, मेनुका प्रधान र उपेन्द्र सुब्बा जस्ता कलाकारहरूलाई देख्न सक्छौँ। र अब कलाकारहरूको काम चाहिँ कस्तो छ भन्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ हरेक कलाकारहरूले चाहिँ आफ्नो उसमा चाहिँ एकदमै जस्टिफाइड गरेका छन् होइन। अब मेनली कुरा गर्नुपर्दाखेरि चाहिँ मनसारा क्यारेक्टरमा चाहिँ मेरुना मगरको चाहिँ एक्टिङले चाहिँ एकदम राम्रो छ होइन। उहाँलाई त्यो क्यारेक्टर सुहाएको पनि छ र उहाँले देखाएको उहाँको डायलग डेलिभरीहरूदेखि लिएर सम्पूर्ण एकदम राम्रो छ है। र साथै अर्को मोस्ट हाइलाइटेड क्यारेक्टर अथवा एक्टरको रूपमा चाहिँ हामीले यस मुभीमा चाहिँ प्रवीण खतिवडा देख्न सक्छौँ होइन। उहाँको चाहिँ अब जुन रूपमा अन्डररेटेड एक्टरको रूपमा चाहिँ ट्याग पाउनु भएको थियो होइन पहिलाको मुभीहरूमा, जहाँबाट चाहिँ उहाँको चाहिँ प्रतिभाको चाहिँ त्यस्तो खुल्ला रूपले चाहिँ प्रशंसा पाएका थिएनन्, जुन चाहिँ यस मुभीमा चाहिँ उहाँले एकदम राम्रो काम गर्नुभएको छ होइन, पुरै हाइलाइट भएको छ होइन। उहाँको कामको चाहिँ एकदम तारिफ गर्नुपर्छ है। उहाँको ओभरअल एक्टिङ एकदम राम्रो छ होइन र उहाँको क्यारेक्टर एकदमै राम्रो छ होइन, एकदम बलियो छ। तपाईँले उहाँको क्यारेक्टरलाई सिचुएसन अनुसार चाहिँ अब माया पनि गर्नुहुन्छ, घृणा पनि गर्नुहुन्छ। तपाईँको इमोसनसित चाहिँ एकदम राम्रोसँग खेल्नुभएको छ है उहाँले। र अब अरू क्यारेक्टरको कुरा गर्नुपर्दाखेरि चाहिँ मेनुका प्रधान पनि छिन्। उहाँको चाहिँ त्यस्तो धेरै रोल त छैन नै होइन, तर जति दिएको छ उहाँको क्यारेक्टर पनि एकदम राम्रो छ र उहाँको एक्टिङ त अब पहिलेदेखि राम्रै थियो। र अर्को मेन एक्टर अब हाम्रो दयाहाङ राईको कुरा गर्नुपर्दाखेरि चाहिँ दयाहाङ राईको चाहिँ यस मुभीमा त्यति धेरै एक्स्ट्रा क्यारेक्टर त छैन नै होइन, दिएको छ एकदम एक्सटेन्डेड केमियोको रूपमा चाहिँ उहाँलाई चाहिँ प्रेजेन्ट गरिएको छ। मुभीको अब स्क्रिन प्ले पनि एकदम स्मुथ रूपमा छ होइन, तपाईँलाई त्यस्तो बोर चाहिँ कुनैबाट लाग्दैन होइन। तर विशेष रूपमा भन्नुपर्दाखेरि चाहिँ सेकेन्ड हाफभन्दा चाहिँ फर्स्ट हाफ चाहिँ तपाईँहरूलाई इङ्गेजिङ लाग्न सक्छ, इन्टरटेनिङ लाग्न सक्छ होइन। कमेडीहरू भरपुर रूपमा हालिएको छ र साथसाथै यसमा चाहिँ अब लिम्बू समुदायको पनि तड्का चाहिँ अब अभियसली हुने नै भयो होइन, उपेन्द्र सुब्बाको मुभी भनेपछि। र साथै यसको मेन विशेषता भनेको नै यसको पोइट्रिक डायलग डेलिभरी नै यस मुभीको चाहिँ मेन पनि हो भन्न चाहिँ अब म हिचकिचाउँदिनँ होइन। अब उहाँले लिम्बूको कल्चरलाई मात्र नभइकन पनि अरू इथनिक कास्ट कल्चरहरूको पनि, जस्तै बाहुन नेवारहरूको पनि कल्चरहरूलाई चाहिँ एकदम रूपमा चाहिँ विस्तृत रूपमा चाहिँ चित्रण गराएका छन् है यस मुभीमा चाहिँ। र अब मेन ड्रब्याकको कुरा गर्नुपर्दाखेरि चाहिँ यस मुभीमा चाहिँ अब दयाहाङ र मेरुनाको केमिस्ट्री बिचमा र पहिलाको कहानी के थियो भन्ने कुरा चाहिँ हल्का मिसिङ जस्तो चाहिँ तपाईँहरूलाई लाग्न सक्छ होइन। अब स्पोइलर चाहिँ नदिउँ। ओभरअल रूपमा भन्नुपर्दाखेरि चाहिँ मुभी चाहिँ एकदम राम्रो बनेको छ। जारी जत्तिकै लेभलमा चाहिँ नबनेको भए तापनि अब यस मुभीको चाहिँ छुट्टै आफ्नै छाप चाहिँ रहने चाहिँ विश्वास गर्न सक्नुहुन्छ होइन। र एकदम मुभी चाहिँ तपाईँहरूलाई चाहिँ एकदम इङ्गेजिङ लाग्न सक्छ। आफ्नै परिवेश, आफ्नै देश परिवेशको कहानी भएको कारणले गर्दाखेरि चाहिँ एकदम रिलेट गर्न सक्ने खालको कहानी छ होइन। एकदम सिम्पल छ होइन।
र यसको पोएटिक संवादहरूको कारणले गर्दाखेरि चाहिँ एकदमै रियलिस्टिक र अनि एकदम मन छुने संवादहरू छ होइन, त्यसले चाहिँ तपाईँहरूलाई एकदमै एक्साइट गराउँछ है। र त्यही ओभरअल रूपमा चाहिँ मलाई चाहिँ मुभी चाहिँ एकदम राम्रो लाग्यो है, इन्टरटेनिङ छ, इङ्गेजिङ छ है। तपाईँहरूले अब हेर्न चाहनुहुन्छ, अब मन्साराले घर किन छोडिन् भन्ने कुरो थाहा पाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ मुभी हलमा गएर हेर्नुपर्ने हुन्छ। त्यही हो, ओभरअल रूपमा मुभी it is good है, हेर्न सक्नुहुन्छ तपाईँहरूले। र साथै यस्तै नेपाली मुभीहरूको रिभ्यू चाहिँ हेर्न चाहनुहुन्छ भने don't forget to like, share and subscribe my channel. Till another video, stay tune, bye bye.